बिहा भएको नभएको नि।
नभएको गर्नुहुन्छ?
अब
केही महिनादेखि सामाजिक सञ्जालमा भाइरल भइरहेका 50 वर्षका भिमबहादुर विक पहिलेभन्दा अहिले धेरै खुसी देखिन्छन्। खुसी हुनुको कारण यति मात्र छ, पहिले देवघाटको पुलको छेउमा माग्दै गर्दा 2-4 रुपैयाँ उठ्थ्यो, तर उनलाई भेट्न भनी स्पेसल कोही आउँदैन थियो। अहिले उनलाई भेट्ने, सहयोग गर्ने अनि माया गर्नेको सङ्ख्या ह्वात्तै बढेको छ। मन पराउनेहरू कतिको भेटेका छन् आजभोलि?
ए कति हो कति भन्नै नसक्ने।
हो र? जो कोही पनि देवघाट पुगेपछि भिमबहादुरलाई भेटेर फर्कने इच्छा राख्छन्। केही महिना अघि एवान टेलिभिजन मार्फत भिमबहादुर विकको भिडियो प्रसारण गरेपछि ओमानबाट अन्जु स्वर्णकारले र काठमाडौँबाट राजन लामाले केही सहयोग रकम पठाउनु भएको थियो। उक्त रकम लिई भिमबहादुरको घर जाँदै गर्दा भिमबहादुरसँग हाम्रो भेट नारायणघाटमा भयो। भिमबहादुर आजभोलि यतिसम्म व्यस्त छन् कि करिब 7 घण्टाको पर्खाइपछि हामीसँग भेट भएको थियो र सँगसँगै उनको घर पुग्यौँ। घर पुग्दा भिमबहादुर निकै थाकेको देखिन्थ्यो। सहयोग रकम आएको छ है दाई भन्दा निकै खुसी देखिन्थे अनि पटक पटक धन्यवाद भनिरहन्थे।
17 17 17 18 18 18 19
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालामा लागौँ कुराकानीतर्फ। भीम दाई स्वागत छ है।
स्वागत छ।
बुवा नमस्कार, आमा नमस्कार।
नमस्कार।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ आमा? छोरा अहिले चर्चामा आएपछि त अलिकति सजिलो पनि भयो होला नि तपाईँलाई, कस्तो छ?
भएको छ नि।
पैसामा पनि सपोर्ट भएको छ? कति कति कसले कति कति सहयोग दिनुभयो?
खै मैले नाम जान्दिनँ बाबु, त्यसैले जाने।
भीम दाई कसले सहयोग दिनुभयो?
दिन्छन् सबैले।
अनि ब्याङ्क खाता पनि खोल्नुभयो अरे, कति राख्नुभयो ब्याङ्कमा?
11,000।
11,000 राख्नुभयो हो। अब बुवाको लागि आमाको लागि के ल्याइदिनु सोच्नु भएको छ त? बुवाको लागि आमाको लागि के ल्याइदिनु सोच्नु भएको छ?
अब पैसा धेरै बनाइदिए ल्यायो भने ल्याउने।
पहिलोचोटि बिहान घरमा आउँदा हुनुहुन्थेन, कहाँ जानुभएको थियो?
म कालिका मन्दिर
कोसँग जानुभएको थियो?
सरू दिदी छ, बहिनी छ। सरूले अस्ति दाइ आऊ आऊ भनेर फोन गरेको गरेँ। आज नि बिहान 3 पल्टसम्म गर्नुभयो। बिहान उठेर 5 बजी एकपल्ट गर्नुभयो, अनि ओ पोले एकपल्ट गर्नुभयो। गएँ बडा त्यत्रो बाटो बोकेरै लग्यो बडा सरू।
अनि भिमबहादुर दाईको त बिहेको हल्ला पनि छ नि, कहिले हो बिहे?
कुनै कुनको आँखा फुट्न त्यस्तो त्यस्तो हालिदिएर।
किन केटी हेर्न गयो नि त?
होइन
अनि आज पनि कहाँ केटी देखाउन लग्यो अरे मन्दिरमा भन्ने सुन्थेँ।
होइन, सरूले जाँदाखेरि सरूसँग गएको।
हो? मन पराउनेहरू कतिको भेटेका छन् आजभोलि?
ए कति हो कति भन्नै नसक्ने।
हो र? अब त्यही मन पराउने मध्येमा एउटालाई छानेर ल्याउनु पऱ्यो कि दाजी?
पर्दैन।
नल्याउने? किन ल्याएपछि पछि अब पाल्न पनि सजिलो होला नि त, बुढेसकालमा धेरै सजिलो होला।
पर्दैन
बुवा आमाको लागि काम गरिदिने मान्छे पनि चाहियो।
पर्दैन पर्दैन साइली।
पर्नुपर्ने हो। आमाले बिहे गर भनेर सम्झाउनुहुन्न भिमबहादुर दाईलाई?
भनेको मान्दैन, गर्दिनँ, तिमीले गर भन्छ।
मैले सर हुने भए मान्ने भए मैले फाउन भएर दुरुले भेटिएको थिएँ, के गर्ने र मैले त्यस्तो आँटेको छ। के अरे जुनुलाई तर भन म त्यो केटी पनि पाएँ भने बाँधेर लडाएर पनि टिको त लगाइदिन्छु। केटी टुक्री हो, टुक्री केटीले हुन्छ, केटी टाठी छ, ऊ जस्तो लाटो लायो भने त के काम लाग्छ हजुर भन्छ नि। यता हगेर यता स्वर्ण परेर के भन्छ भएर, तर हरिको सोर्नी भोस्।
के भीम दाई, बुवाले त केटी हेरिसक्नु भएको रहेछ तपाईँको लागि, तपाईँलाई के छ सोच?
म नगर्ने।
किन नगर्ने? गर्नु पऱ्यो नि अब।
उनले गर्छन् मेरो सत्तु,
के भन्नु पऱ्यो?
उनले गर्छन् मेरो सत्तु।
मैले
तपाईँको छातीमा के राख्नु भएको छ नि? त्यो उटिल्का छ नि, के हो?
मोबाइल हो, मोबाइल हो त नि।
के राख्नुहुन्छ त्यसमा? ए मोबाइल? मोबाइल कसले दियो?
ओ यहाँ सरको नाम छ, म त नाम पनि जान्दिनँ। यो सरले दिनुभएको नाम के छ भन्नु त?
यसरी दिनुभयो, शम्भु रावतले दिनुभएको रहेछ। तपाईँलाई म आज यहाँ तपाईँलाई भेट्न किन आएको छु भने विदेशबाट अन्जु स्वर्णकारले केही रकम र काठमाडौँबाट राजन लामाले रकम पठाउनु भएको छ। त्यसमा मैले थोरै 2-4 हजार मैले थपिदिएको छु होइन, 27,500 रुपियाँ यहाँ छ। म तपाईँलाई खोलेर दिन्छु।
साइली यता पैसा त
ए लिनुहोस्।
अब यो सहयोग गर्ने दिदी र दाईलाई के भन्न चाहनुहुन्छ तपाईँले?
एकदम धेरै धेरै धन्यवाद चाहन्छु।
अनि अन्जु स्वर्णकारसँग कुरा गर्न चाहनुहुन्छ?
खै गरौँ न त,
यहाँ अब नेट नदिँदो रहेछ, उहाँले भन्नुभएको थियो, उहाँ गएर घरमा गएर भिडियो कल गर्नु होला भन्नुभएको थियो होइन। उहाँले 12,476 रुपियाँ पठाइदिनु भएको थियो तपाईँलाई होइन। अनि
यत्रो पैसा पाएर
खुसी हुनुहुन्छ जस हो।
एकदम खुसी।
अनि आमालाई कस्तो लागिरहेको छ यो सहयोग गर्नलाई के भन्न चाहनुहुन्छ
राम्रै छ, धन्यवाद छ नानी भन्छु।
नानी बाबु राम्रो राम्रो बुढा पाओस्।
बुवाले?
ठिक छ, राम्रो छ। हजुरहरूलाई धन्यवाद होस्। त्यसै भने हजुरहरूले हामी गरिबलाई जैलब गर्नुभयो, पैसा दिनुभयो, खान पाइएछ भन्ने टाइममा अन्न पानी ल्याएर खान पाइयो, अनि के अरे यसो चिया पानी खाइन्छ।
भीमदा अब पैसा धेरै जम्मा गरेर बिहे गर्नु पऱ्यो, अनि छोराछोरी जन्माउने, हुर्काउने, खेलाउने।
म त बिहा नगर्ने।
नै रहर छैन छोराछोरी खेलाउने?
अँ छैन मलाई त।
किन रहर नमाने भन्नु त?
खै किन किन म लहरै छैन
अब बुवा आमा पनि बुढो भइसक्नुभयो, तपाईँ पनि बुढो हुँदै हुनुहुन्छ, पछि चाहिन्छ नि त सहारा।
पाइने।
अनि कसले हेर्छ त बुवा आमा पछि तपाईँलाई कसले हेर्छ त?
तपाईँले हेर्ने हुन्न?
हामी त सधैँ आउन पाउँछौँ पाउँदैनौँ त्यो थाहा छैन नि त फेरि।
मलाई हुइला पाल्ने नि,
जानुहुन्छ?
यता त पैसा पाइन्छ। हो
अस्ति भद्रगोल टिमलाई पनि भेट्नुभयो, कस्तो भयो भद्रगोल समूहको काम?
ठिकै भयो, के गर्ने बात मारियो त्यही हो।
बात मारियो? कसलाई भेट्नुभयो भद्रगोलको?
हाई को को मैले चिनाएन के सरले, भेट मात्रै भइयो, एकछिन फोटोसिटै उ गऱ्यो।
किन सुटिङ गर्नुभयो कि नै?
अँ
गर्नु भएन? के भन्नुभयो भद्रगोल टिमले तपाईँलाई भेटेर?
केही भने केही नि भने, तर बुढो बाजे बोल्नु भएको थियो के अरे, त्यो फोटो त्यो ल त्यति हो।
हो त्यति हो। बुढो बाजे होइन नि वास्तवमा, तिनी तन्नेरी छन् नि, तपाईँभन्दा तन्नेरी हो नि।
बुढै थिएँ मैले त बुढो।
बुढो देखिन्छन्। पाँडे बा हो, पाँडे बा।
अँ म अँ
अनि अर्को कसलाई भेट्नुभयो?
को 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 नाम भन्नुभयो भने 4-5 जना भेटियो।
ए पैसा हेर्नु त, फर्र देखाइदिन्छ एकचोटि है।
यस्तो माया गर्ने उहाँदेखि मलाई आम्मा
कुबेतदेखि माया गर्नुहुन्छ तपाईँलाई,
बिहा भएको नभएको नि।
नभएको गर्नुहुन्छ?
उही जस्तो भएर
ए गर्नुहुन्छ? त्यसो भए फोन गरेर म तपाईँसँग बिहे गर्न चाहन्छु भन्नु होला है त, भन्ने कि नभन्ने?
फेरि फेरि मारे तैँले त्यसो भने पिट्यो भने क्या नि फेरि
अनि उहाँ विदेश हुनुहुन्छ नि त, यहाँ आउनुहुन्न नि त, कुवेतमा हुनुहुन्छ नि त।
आएपछि फेरि
आएपछि तपाईँलाई भेट्न आउने भन्नुभएको छ नि त्यहाँले।
हो ल त।
उहाँको नेपाल घर धरान हो। अनि तपाईँको भिडियो मैले बनाएको थिएँ नि त पहिला A1 टेलिभिजनमा, त्यो भिडियो हेरेर म भीमबहादुरलाई पैसा पठाइदिन्छु भन्नुभयो, अनि पठाइदिनु भयो। अब त्यही हो, फोन गरेर
यो पैसा के किन्नुलाई बाबु भन त तिमी।
यो पैसा खातामा राख्ने, अलि बुढो भएपछि चाहिन्छ होइन, अरू केही खानेकुरा खान मन लाग्छ भने खाने, त्यसपछि लगाउने कुराहरू लगाउन मन लाग्छ भने लगाउने, नत्र भने तपाईँको खाता पनि खोलिसक्नु भएको छ, त्यो खातामा राख्ने, बुढो भएपछि चाहिन्छ है।
हो हो ठिक भन्यो। ल
अब फेरि खाता लिएर
अनि अन्जुजीलाई के भन्न चाहनुहुन्छ एकचोटि फेरि भनिदिनुहोस्।
अनि दिदी धेरै धेरै धन्यवाद छ भन्छु, मेरो धेरै धेरै माया लाग्छ। अरू के के भन्ने, अरू यस्तो यस्तो पैसा पठाइदिनु भयो।
अनि राजन लामाले पनि भाइ भीम दाइ पैसा गनेर देखाउनु पऱ्यो ल,
ल है त, ल है त सर, 1000 अस्ति निकै सबै आइदियो 2000, 2 3000, उडाउनु 3 4 4 5 5 6 16 16 16 17 17 17 18 18 18 19 19 20 20
हावा आएन उडाउँछ अहिले, अलि सिधा है। ठिक छ ठिक छ
20
ठिक छ ठिक छ।
20 21 21 22 22
23, 23, 24, 24, 25, 25, 25, 25, 26, 26, 26,
27 27 28,000, 1 20 8।
यसो राख्नु गर्दा
होइन, त्यो 500 हो नि।
ए, यो 500।
27,500। कति भयो?
पैसै गएछ।
27,500। कति खुसी हुनुहुन्छ पैसा पाएर?
एकदम यस्तो पैसा पाउँदाखेरि त आमा पैसै गएछ।
के गर्न मन छ यो पैसाले?
यो पैसा घोडा किन्ने, घोडा।
के किन्ने? घोडा? घोडा के गर्ने किन्ने हो?
चढीको लागि।
यहाँ गाडी आउँदैन त्यो भएर। अब त पुल बन्दैछ नि, केही समयपछि गाडी आउला नि।
खै के त अब।
जे होस् घोडा किनेर चढ्न मन छ। अब घोडामा त राजा मात्रै भयो भने रानी कहिले चढाउनु त? रानी पनि चाहियो नि।
चाहिएन।
हामीलाई हेर्नुहुने दर्शक अनि तपाईँलाई सहयोग पठाउनु भयो, अन्त्यमा के भन्न चाहनुहुन्छ आमा उहाँहरूलाई, पैसा पठाउनेहरूलाई?
मैले धन्यवाद बाबु भन्छु नानी।
हो। अनि दाइले के भन्ने अन्त्यमा?
म धन्यवाद छ भन्छु नानीलाई, राम्रो राम्रो बाबु पाउनु, अरू के भन्ने।
धेरै खुसी हुनुहुन्छ। अरे विवाहित हुनुहुन्न नि उहाँ, अविवाहित हो नि त, कहाँबाट बाबु पाउने?
बिहा गरे पाउँदैन नि त। हो त नि।
पाउँदैन।